उत्तर सिक्किमको छातेनमा विनाशकारी पहिरो, 3 सेनाको मृत्यु, 6 जना अझै बेपत्ता। उत्तर सिक्किमको मंगान जिल्लामा पर्ने चुङथाङ सब डिभिजन अन्तर्गत लाचेन क्षेत्र नजिकैको छातेनमा अवस्थित भारतीय सेनाको एक क्याम्पमा गएको भीषण पहिरोमा परी कम्तीमा 3 जना सैनिक जवानको मृत्यु भएको छ भने 6 जना अझै बेपत्ता रहेका छन्। उक्त घटना 1 जुन 2025 आइतबार साँझ करिब 7 बजे भएको भीषण वर्षापछि आएको पहिरोका कारण भएको हो। पहिरोका कारण उक्त सैनिक शिविर पूर्ण रूपमा क्षतिग्रस्त भएको भारतीय सेनाले पुष्टि गरेको छ। सेनाको तर्फबाट जारी गरिएको आधिकारिक प्रेस विज्ञप्ति अनुसार हवलदार लखविन्दर सिंह, लान्स नायक मुन्सिर ठाकुर र पोर्टर अभिषेक लकडाको शव बरामद गरेको छ। साथै 4 जना सैनिकलाई सामान्य घाइते अवस्थामा उद्धार गरिएको जनाएको छ। घटनापछि भारतीय सेनाले तत्काल उद्धार कार्य आरम्भ गरेको थियो। भीषण मौसम र दुर्गम भूभागबीच सेनाले दिनरात खटेर बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखेको छ। 6 जना अझै बेपत्ता रहेको र उनीहरूको खोजीका लागि उद्धार टोलीहरू निरन्तर प्रयासमा रहेको जानकारी प्राप्त भएको छ। चुङथाङ क्षेत्रका पुलिस अधिकारी अरुण ठटालले घटनाको पुष्टि गर्दै मृतक सैनिकहरूको शव फेला पारेको र 9 जना निखोज रहेको प्रारम्भिक विवरण प्राप्त भएको बताएका थिए। पछिल्लो अपडेट अनुसार 3 को शव फेला पारिसकेको छ भने बेपत्ता रहेको संख्या 6 जनामा झरेको छ। घटनाको प्रमुख कारणको रूपमा लगातार परेको वर्षाका कारण लाचेन नदीको सतह अत्याधिक बढेको र त्यसको असरले गर्दा पहिरो निम्त्याएको बताएको छ। नदीको सतह बढेपछि छातेन स्थित क्याम्प सधैँ पहिरोको चपेटमा परेर ध्वस्त भएको हो। उत्तर सिक्किमका धेरै जसो क्षेत्रमा पहिरोका कारण सडक सञ्जाल र सञ्जाल सेवा अवरुद्ध भएको छ। यसले गर्दा अझै पनि अन्य क्षतिग्रस्त क्षेत्रहरूबाट पूर्ण विवरण संकलन गर्न कठिनाई भएको छ। मंगानका जिल्ला अधिकारी अनन्त जैनले पनि आइतबार राति छातेनमा ठूलो पहिरो गएको पुष्टि गरेका छन्। उक्त घटनाको असर नजिकैको लाचुङ क्षेत्रमा समेत देखिएको छ। त्यहाँ फँसेका पर्यटकहरूलाई सोमबार बिहानदेखि सुरक्षित स्थान स्थानान्तरण गरिएको छ। स्थानीय प्रशासन र सेनाको सहकार्यमा उद्धार कार्य सञ्चालन भइरहेको छ। भारतीय सेनाले उक्त घटनालाई प्राकृतिक विपत्ति भन्दै ज्यान गुमाउने सैनिकप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। सेनाले जारी विज्ञप्तिमा भनेको छ, घटनामा वीरगति प्राप्त गरेका हाम्रा सहकर्मीहरूप्रति गहिरो सम्मान प्रकट गर्दछौं। पीडित परिवारहरूको पीडामा हामी संवेदना प्रकट गर्दछौं र आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउनेछौं। उक्त विज्ञप्तिमा थप उल्लेख गरिएको छ। प्राकृतिक प्रकोपको बावजुद पनि भारतीय सेना आफ्नो कर्तव्यप्रति समर्पित छ र बेपत्ता सैनिकहरूको खोजीमा कुनै कसर बाँकी राखिएको छैन।